यो सबै बुट्ला भएको, यो हात खुट्टा मान्छे नै सबै एक्जेक्ट छोरा मान्छे चाहिँ, छोरी मान्छेले मैले लगेको, छोरा मान्छे चाहिँ त्यस्तो सबै यो जुङ्गा दारी भएको यस्तो यो हात खुट्टा सबै ढेँडो बाँदर जस्तो नि बुट्लै बुट्ला भएको।
छोरो मान्छे कि छोरी मान्छे? छोरा मान्छे। हजुर।
अनि यो अनुहार चाहिँ फेरि कति चिल्लो, फेरि यहाँ अब दारी छ, झुङ्गा पनि छ, यो गालातिर चाहिँ एकदम चिल्लो न चिल्लो। फेरि ठ्याक्कै म अब हिँडेको 3 दिनको बिहान त फेरि त्यो मैले जहाँ पानी खाएँ त्यहीँ नै मेरो डाकर त्यहीँ छोड्यो, मेरो डाकर त्यहीँ नै छ। अनि पानी मैले जहाँ खाएँ त्यहीँ नै आइपुग्यो कि कसरी आयो त्यो थाहा छैन। सबै जताततै धामीको थान मात्रै, झाँक्री थान मात्रै, मन्दिर मात्रै छ।
मान्छे चाहिँ छैन,
अनि ढोल ढेङ्ग्रा सबै छ, मान्छे देखिँदैन।
मान्छे चाहिँ छैन।
त्यही बुढो मान्छे पनि भरे कता हरायो। अब छोरी मान्छे मलाई लाने चाहिँ आमा हुनुहुन्थ्यो है, मेरो आमा, मेरो आमा,
ए तपाईँलाई लाने चाहिँ? हजुर। ए त्यति बेला लाने?
मेरो आमा,
ए तपाईँको आफ्नै आमाले लानुभयो?
आफ्नै आमा भएर चाहिँ अब कान्छा जाउँ यता भनेर चाहिँ अब त्यति भनेको चाहिँ मलाई थाहा छ।
हजुर।
त्यहाँदेखि अब पुगेँ कहाँ त्यो थाहा भएन। होस आउँदा त्यो कस्तोमा रहेछु भन्दा त म त यस्तो ओह्रालो रहेछ कि ठुलो ओह्रालो, अनि कहाँ कहाँ अब त्यो गेटी ढुङ्गा हान्दा पनि नपुग्ने जस्तो गहिरो त्यस भित्र, त्यो चाहिँ एकदम त्यस्तो भित्र कि त्यो भित्र चाहिँ फेरि थानै थान तपाईँको म जहाँसुकै थानै थान, ठाउँको नामै चरापानी।
ओडा, ठुलो ओडार भित्र भित्र उता तेर्सो भित्र टाढा। हजुर हजुर।
अनि त्यसमा घोप्टेर खानु हुँदैन, पानी घोप्टेर खानु हुँदैन भनेर बुढापाकाले भन्नुभएको चाहिँ सुनेको थिएँ।
हजुर।
म त तिर्खा लागेँ, मेरो पाला म त्यसो गरेर त्यो उसबाट पानी खाएको त डाकर त्यहाँ बिसाएको, डाकर त्यहाँ बिसाएर चाहिँ त्यो पानी खाएकोलाई थाहा छ। त्यहाँदेखि त कता केही भयो।
नमस्ते, के छ खबर?
ठिकै छ सर, आरामै।
नामबाटै सुरु गरौँ न।
नमस्कार, मेरो नाम चाहिँ वीरबहादुर राई।
हजुर।
म चाहिँ अब लिएर आएको तपाईँलाई झाँक्री
इलाम नगरपालिका तपाईँ? ए इलाम माई नगरपालिका कति तपाईँ?
माई नगरपालिका 8 हो, यसलाई लालखोला भन्छ।
8 हो है। जस्तो मैले तपाईँसँग अनौपचारिक कुरामा पनि सुनेको थिएँ होइन, अनि अन्यत्र पनि सुने, यहाँ चाहिँ झाँक्रीले लगेर 3 दिन राख्नुभएको बुवा तपाईँकै गाउँमा बस्नुभएको छ भनेर म सुनेर आएँ है। हामी आउँदाखेरि अब तपाईँ र म सँगै आयौँ, यो यता कता कताबाट घुमेर आइयो आइयो, अहिले म पुग्दै पुग्दिनँ होइन।
सँगै आयौँ, बाटो घुमेर आइयो।
जाउँ न बुवाको घरतिर जाउँ ल, जाउँ न त ल हामी जाउँ न।
अब बुवाको घर चाहिँ यतै माथि हो होइन, यता ल बिस्तारै जाउँ है।
दर्शकवृन्द, हामी चाहिँ यहाँ एकजना वन झाँक्रीले 3 दिन लगेर राखेको बुवा हुनुहुन्छ भन्ने सुनेपछि बुवाको घरमा आइपुगेको छौँ होइन।
बुवाको घरमा
बुवाको घरमा जाँदैछौँ। बुवाको घर यो रहेछ, बुवा पर बसिरहनु भएको छ।
जाँदैछु, बसिराख्नु भएको छ।
अनि यतापट्टि बुवाको घर यो है, बुवाको घर यो रहेछ। बुवा नमस्ते, हजुरलाई स्वागत छ है बुवा।
नमस्कार, स्वागत छ हजुर।
बुवा हजुरको नामबाटै सुरु गरौँ न, के हो बुवाको नाम?
हजुर, मेरो नाम भनेको धनराज कुलुङ राई।
धनराज कुलुङ राई।
हजुर हजुर।
कति वर्ष हुनुभयो बुवा?
अहिले म 67 वर्ष पुगेँ, यो वैशाखदेखि 68मा पुग्छु सर।
वैशाखदेखि 68।
हजुर हजुर।
बुवाको जन्म कुन ठाउँमा भयो बुवा?
मेरो जन्म गाउँ भनेको 3 नम्बर सोलुखुम्बु बुङ पञ्चायत वार्ड नम्बर 6।
हजुर।
हामीले अब आफ्नै खाने त्यो आफ्नो अब भारी टुङ्गा टुङ्गा पुऱ्याउनु पर्थ्यो सर।
हजुर।
अनि त्यतिखेरमा अब दाजुको डरले अब थरथर काम्दै पनि अब बोक्नु पर्थ्यो।
हजुर।
त्यसरी दुईचोटि पुऱ्यायौँ, तिनचोटिको बाजी चाहिँ आएको थियौँ हामी सबै धेरैजना, खै 7-8 जना कति पो आएको थियौँ, तर म चाहिँ अलिक पछाडि आएँ।
हजुर।
अनि यस्तै ढुङ्गा चोप्लेटी माथिदेखि यस्तै हो पहाडादेखि यस्तै चोप्लेटी भएर
हजुर। यस्तो अलि यस्तो भिरालो भिरालो परेको ढुङ्गा।
बिरालो बिरालो ठाउँ।
हजुर।
अनि त्यो चोप्लेटी थियो कि सर, अनि चोप्लेटीबाट पानी झऱ्यो, त्यसको नाम चाहिँ नामै चरापानी, ठाउँको नामै चरापानी।
हजुर। चारापानी। हजुर।
अनि त्यसमा घोप्टेर खानु हुँदैन, पानी घोप्टेर खानु हुँदैन भनेर बुढापाकाले भन्नुभएको चाहिँ सुनेको थिएँ।
हजुर।
म त तिर्खा लागेँ, मेरो पाला म त्यसो गरेर त्यो उसबाट पानी खाएको त डाकर त्यहाँ बिसाएको, डाकर त्यहाँ बिसाएर चाहिँ त्यो पानी खाएकोलाई थाहा छ। त्यहाँदेखि त कता केही भयो, अनि आफूलाई केही थाहा पत्ता छैन।
केही थाहा छैन।
अनि त्यहाँदेखि त मलाई त अब भरै फेरि एकचोटि होस आयो। होस आउँदा त कस्तोमा रहेछु भन्दा त म त यस्तो ओह्रालो रहेछ कि ठुलो ओह्रालो, अनि कहाँ कहाँ अब त्यो गेटी ढुङ्गा हान्दा पनि नपुग्ने जस्तो गहिरो त्यस भित्र, त्यो चाहिँ एकदम त्यस्तो भित्र कि त्यो भित्र चाहिँ फेरि थानै थान तपाईँको म जहाँसुकै थानै थान मन्दिर, यो चिन्ता बस्ने मन्दिर।
ओडा, ठुलो ओडार भित्र, भित्र उता तेर्सो भित्र टाढा। हजुर। थान भनेको कस्तो थान भयो? ए चिन्ता बस्ने ठाउँहरू।
हजुर।
ए ए ए बुवा त्यति बेला 6 वर्षको हुनुहुन्थ्यो?
अनि त्यहाँदेखि चाहिँ तपाईँ हजुर हजुर 6 वर्ष पुगेर 7मा लागेको थियो।
7 टेक्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, जेठ महिनाको कुरो हो, वैशाखमा 6 पुगेर 7मा लागेँ नि म।
हजुर। हजुर।
अनि ठ्याक्कैसँग चाहिँ त्यो उहाँ जाँदा त घरि उज्यालो हुन्छ, घरि अँध्यारो हुन्छ, धुपको बासन मात्रै जताततै धुपको बासन चाहिँ कति आउँदैछ, सुनपाती यो अगरबत्ती है, अनि गाई धुपको बासन आउँदैछ।
हजुर।
हेर्छु केही देख्दिनँ, यसो मन्दिर चाहिँ देख्छु, त्यो फेरि धुप पोल्ने चाहिँ कोही पनि देखिनँ, बासन चाहिँ आइरहेछ।
ए मन्दिर देख्नुहुन्छ, अरू केही छैन, फेरि मान्छेहरू छैन, धुप चाहिँ बास्ना चाहिँ आइरहेछ।
अनि त्यहाँदेखि चाहिँ ए बाबा कस्तो ठाउँमा आइपुगेँ यसो
टाउको त काटिएको छैन नि है? अलिकति काटियो, उचालिदिउँ थोरै।
ठ्याक्कैसँग चाहिँ नि त्यो अब छोरी मान्छे मलाई लाने चाहिँ आमा हुनुहुन्थ्यो है, मेरो आमा, मेरो आमा,
ए तपाईँलाई लाने चाहिँ? हजुर। ए त्यति बेला लाने?
मेरो आमा,
ए तपाईँको आफ्नै आमाले लानुभयो?
आफ्नै आमा भएर चाहिँ अब कान्छा जाउँ यता भनेर चाहिँ अब त्यति भनेको चाहिँ मलाई थाहा छ।
हजुर।
त्यहाँदेखि अब पुगेँ कहाँ त्यो थाहा भएन। अब आमाले कस्तो ठाउँमा लगेर त्यस्तो छोड्यो हेर्नुहोस् है। त्यहाँदेखि चाहिँ ल ए बाबा, अनि फेरि एकछिन भएर त मैले के सुनेँ, ए ल सिकार ल्यायो अब म खान्छु भन्दै यो सबै बुट्ला भएको, यो हात खुट्टा मान्छे नै सबै एकजेट छोरा मान्छे चाहिँ, छोरी मान्छेले मैले लगेको, छोरा मान्छे चाहिँ त्यस्तो सबै सबै यो जुङ्गादारी भएको यस्तो यो हात खुट्टा सबै ढेँडो बाँदर जस्तो नि बुट्लै बुट्ला भएको।
ए छोरो मान्छे कि छोरी मान्छे? छोरा मान्छे। हजुर।
अनि यो अनुहार चाहिँ फेरि कति चिल्लो, फेरि यहाँ अब दारी छ, झुङ्गा पनि छ, यो गालातिर चाहिँ एकदम चिल्लो न चिल्लो, फेरि बुट्ला थिएन।
हजुर।
अनि त्यसले चाहिँ ए सिकार ल्यायो अब म खाइदिन्छु। तपाईँले खाने होइन यो त, मैले पढाउन ल्याएको, यो मेरो विद्यार्थी हो, यो खानु पाउनुहुन्न तपाईँले भनेर यसो गर्नुभयो।
छोरी मान्छेले
छोरी मान्छे त्यो मलाई लाने मेरो आमाले चाहिँ हात यसो गर्नुभयो कि।
यसो हात यसो गर्नुभयो।
अनि त्यहाँदेखि मलाई उता थपक्क राख्नुभयो एउटा मन्दिरमा।
हजुर।
अनि त्यहाँदेखि यहाँ बस्दै गर्नु है नानी भन्नुभयो। त्यहाँदेखि ल भन्नु कोनी कता जानु, त्यहाँदेखि म त अब फेरि अलमल्लै परेछु, कहाँ पुगेर कति बेला आउनुभयो। त्यहाँदेखि फेरि मलाई त अनि अदुवा चामल दियो, सबै फेरि मेरै भाषा बोल्ने, फेरि सबै अनि मेरो भाषा बोल्ने, आफ्नै भाषा।
सबै आफ्नै भाषा, कुलुङ भाषा नै।
हजुर हजुर हजुर, आफ्नै भाषा बोल्नुभयो, आफ्ना भाषाहरू बोल्नुभयो।
बुवा कुलुङ हो? ए
ल त ठिकै छ। त्यहाँ अदुवा चामल ल्याइदियो। ल त्यहाँदेखि ल यो अदुवा चामलले आफ्नो जिउ यसो अदुवा चिमार्नु अनि यसो जिउ घसेर यहाँ फाल, तिमीलाई मैले पढाउन ल्याएको, तिमीलाई म बिजुवा बनाउँछु भन्यो। ए ल त अब
डर लागेन बुवालाई त्यति बेला?
डर त लागेन मलाई त, ला बाबा यस्तो मन्दिर कसरी फाल्नु, त्यो चाहिँ भयो है।
अनि बुवालाई नि, बुवालाई म अलिकति सोधेँ ल, तपाईँलाई जब त्यसो भन्दै हुनुहुन्थ्यो होइन, त्यो आफूले बोकेको चामलहरूको चाहिँ याद छ कि छैन फेरि उतापट्टि?
हजुर हजुर हजुर, ढाकर मात्रै भर्खरै उदो चामल किन्नु चाहिँ हिँड्दै गरेको, पैसा पनि मसँग छैन, दाजुले बोकेको छ, दाजुहरू अगाडि जानुभयो।
त्यति मात्रै याद छ? होइन होइन, मैले भन्न खोजेको जस्तो तपाईँलाई त्यो अदुवा र चामल दिएर यसरी जिउमा दल्नु अनि उता फ्याँक्नु भन्नुभयो नि, त्यति बेला उता पछिल्लो कुरा चाहिँ बुवालाई याद छ कि छैन?
हजुर ए अँ
त्यो बजार गएर आएको कुराहरू चाहिँ केही थाहा छ कि छैन?
आहा, म त एकाउरी त्यही चामलमा मात्रै गएँ।
ए एकोहोरी त्यहाँ पुग्नुभयो।
एकाउरी त्यो अब अदुवा चाहिँ मात्रै अनि चामल अनि हातमा दिनुभयो, अदुवाको चाना पाना दिनुभयो, त्यो चाहिँ मातेर सबै अब मेरो जिउ घस्दै सबै मन्दिरमा यसो गरेँ है मैले, यसो सबै छर्काएँ।
हजुर। उहाँले भनेकोतिर।
अनि उहाँले अब यहाँ यहाँ हान्नु, यहाँ यहाँ लाउनु है भन्नुभयो। त्यता मैले छोड्दै छोड्दै गएँ। त्यहाँदेखि यहाँ आऊ भन्नुभयो, उता लगेँ। अब त्यहाँ पनि सबै जताततै धामीको थान मात्रै, झाँक्री थान मात्रै, मन्दिर मात्रै छ।
अनि ढोल ढेङ्ग्रो सबै छ, मान्छे देखिँदैन।
मान्छे चाहिँ छैन, मान्छे चाहिँ छैन,
त्यही बुढो मान्छे पनि भरे कता हरायो,
बुढो मान्छे पनि छैन।
देखेन मैले, त्यही आमा छोरा मात्रै।
ला
त्यहाँदेखि चाहिँ ल
ए तपाईँको चाहिँ आमाकै रूप देख्नुहुन्छ उहाँ?
आमाकै रूप भएर चाहिँ लानुभयो मलाई। त्यहाँ भएपछि ए ल ठिकै छ, भरे त त्यो सबै घुमिसकेसरी एक फन्का घुमिसके कहाँ कहाँ पर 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 अब आँखाले नहेर्ने ठाउँ पनि अब मन्दिरै रहेछ। अनि झ्याली जेन्ता अब ढेङ्ग्रो डम्बरू डोल सबै त्यहाँ छ। अनि भएपछि सबै सबै त्यो छर्दै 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 आएपछि मलाई कम्प छुट्यो। हेर्नुहोस् है,
ए त्यो कति दिनमा कम्प छुटेको चाहिँ?
भरै नै
ए त्यही दिन भरे एकछिनमा बेलुकाखेरि?
त्यही दिन हजुर। अनि त्यो सबै छोडिसक्ने बित्तिकै
ए त्यो सबैतिर छर्नुभयो।
मलाई कम्प छुट्यो। कम्प छुट्यो चाहिँ ठिक छ नानी, तैँले काम गर्छस्, तँलाई 15 दिन राख्नु पर्ने थियो, 3 दिनमा तैँले छुटकारा पाउँछ, तँसँग धर्म रहेछ, अपराध छैन भनेर भन्नुभयो आमाले है।
ए ए ए हजुर।
आमाले त्यो भन्नुभएपछि ए बाबा पाप चाहिँ नगरौँ, धर्मै गर्दै जाउँ मेरो मनमा। त्यसो भए त म बरु धर्मातीन हुनु पाऊँ मेरो मनमा लाग्यो। अनि कम्प छुटेँ, आफूले थाहा पाउँदा पाउँदै अब कम्प छुटेँ। त्यहाँदेखि फेरि ल यहाँ आऊ, फेरि अघि जसरी चामल छर्दै गएको अथवा छर्दै गएको त्यो मन्दिर मन्दिर लानुभयो, मन्दिरै पछिमा त कम्प छुटेको छुटेँ।
ए ए ए
अनि ठ्याक्कै एक फन्का घुम्दाखेरिमा अनि मलाई बग्दियो।
ए तपाईँ अनि पक्नु थाल्नु भर्न थाल्नुभयो।
बगिदिएपछि ल ठिक छ, अब 3 महिना छुटकारा पाउँछ, तँसँग पाप छैन, अपराध छैन, खालि धर्मै मात्रै छ, धर्म गर्ने काम मात्रै छ। 15 दिनमा पनि पढाइ सक्थे सक्थेन, तर 3 दिनमा छुटकारा पाउँछ। अनि त्यहाँदेखि ए ल अब अनि त्यसो गर्दै गर्दै सबै त्यो अब खानापिना दिनुभयो। फेरि हामीले यसरी दिन्छौँ नि है, अब दुई हातले भने यसरी दिन्छौँ।
हजुर।
उहाँ चाहिँ मलाई चाहिँ यसरी यसरी उल्टा उल्टा गरेर चाहिँ खाना दिएको थापेर खानुपर्ने।
यसरी यहाँ थापेर खानु पर्यो उल्टोमा।
हजुर हजुर।
के दिनुहुन्थ्यो बुवा खाना चाहिँ
खानेकुरो चाहिँ पहिला फलफुल दिनुभयो हजुर, अनि स्याउहरू
सुरुमा? ए यहाँ दिनुभयो, यहाँबाट पक्का खानु पर्यो।
हजुर हजुर सर। अनि यहाँ लगाइदिन्छ, लगाइदिएपछि आफूले फेरि यसरी टिपेर खानु पऱ्यो, यहाँले टिपेर खानु पनि होइन, यसरी नै मुखमा लगाउनु पर्छ, त्यो झार्नु भएन, फेरि
ए यसरी नै खानु पर्यो। ए ए ए
त्यो झार्नु भएन। अनि अब धेर दिँदैन हो, अलिअलि दिन्छ, प्रसाद त हो। अनि ठ्याक्कैसँग पहिला मलाई स्याउ, अङ्गुर, अम्बक, सुन्तला, अनि यसरी अनि अन्तिममा चाहिँ मलाई केही दियो।
सुरुमा
अन्तिममा चाहिँ उसको यो मौरीको मह दियो।
अन्तिममा छुट्ने बेलामा।
मौरीको मह दिएर ठ्याक्कै म अब हिँडेको 3 दिनको बिहान त फेरि त्यो मैले जहाँ पानी खाएँ त्यहीँ नै मेरो डाकर त्यहीँ छोडेँ, मेरो डाकर त्यहीँ नै छ। अनि पानी मैले जहाँ खाएँ त्यहीँ नै आइपुग्यो कि कसरी आयो त्यो थाहा छैन।
फुत्तै त्यहीँ निस्किनु भयो बुवा नि।
त्यहीँ नै।
यो झुटो त होइन, झुटो त होइन नि?
हजुर होइन, जुठो यो हुँदैन सर, जुठो हुँदैन, किनभने
एकछिन एकछिन बुवा, एकछिन ल, यहाँ सुन्नु न अब एकछिन ल।
हजुर
जस्तो अब बुवाले भन्नुभयो नि, जहाँ 3 दिन अगाडि जहाँ बुवाले त्यो ठुलो चिप्लेटी ढुङ्गाबाट पानी आइराखेको थियो, पानी खाँदाखेरि फुत्तै कता जानुभयो, एकैचोटि ओढारमा हुनुहुन्थ्यो बुवा, होइन?
हजुर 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 हजुर
अनि 3 दिन त्यो ओढारबाट लगिसकेपछि जस्तो बुवाले चाहिँ त्यहाँ आमाकै रूपमा लानुभयो बुवालाई, होइन?
आमैले लानुभयो त्यहाँ चाहिँ। अब आमैले लानुभयो।
बुवालाई त्यो भ्रम त भएको होइन, बुवा बेहोस सेहोस भएर त्यहाँ यसो चाहिँ त्यही पानी खाएको ठाउँमा लडेर सानो मान्छे होइन, भारी बोकेर हिँड्दाखेरि त अब सानो मान्छे गलेर थाकेर बा त्यतै सुत्यो कि होइन, लगेकै हो।
होइन, होइन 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 सर, होइन सर, यो एकदम लगेर पनि त्यहाँबाट मैले छुटकारा पाएदेखि अनि म हराएको मान्छे खोज्नु गाउँबाट पनि आयो। अब त्यो यता चामल खोज्नु जानेहरू चामल लिएर आइसके, म छुइनँ। गाउँबाट खोज्नु आउँदाखेरि फेरि म अनि आफ्नो ढाकर बोकेर जाँदै थिएँ गुडेल भन्ने गाउँ, पुगेँ।
ए हजुर।
उताबाट मान्छे फेरि खोज्नु आउँदै थियो।
ए उताबाट।
अनि गएपछि म फेरि उहाँ दाजुले फेरि कुट्यो, दाजुले कुट्यो कि त्यो बेला आमा हुनुहुन्थ्यो। आमाले ए तेरो भाइलाई नकुट्न जेठा भन्दाखेरि यसलाई कुट्नुपर्छ, कुटेर मारेर फालिदिन्छु भन्दै मलाई कुटेपछि म बौलायो।
त्यस पछाडि।
बौलाएपछि म रात दिन राँको बालेर हिँड्ने भएँ। त्यहाँदेखि राँको बालेर हिँड्ने भयो। त्यो चाहिँ अब घर जलाउनु पऱ्यो भनेको आमाले घर जलाउनु दिनु भएन फेरि।
ए तपाईँलाई चाहिँ त्यो प्रकारको विचार आयो।
अनि म घर जलाएर बरु हिँड्छु, त्यो मेरो विचार थियो कि म चाहिँ अब माथिबाट के आरआर पठाएको छ भने अब घरमा गएर यसरी थान मन्दिर बनाउनु, थान मन्दिर बनाउनु, यसरी चिन्ता बस्नु है।
ए ए ए त्यो भित्र चाहिँ।
अब उहाँ त चिन्ता बस्नु लाउँछ नि त।